जाति समुदायहरू छ त्यसलाई समावेशी समानुपातिक ढङ्गले राज्यमा समावेश गर्नुपर्छ। महिला खास गरी आधा जनसङ्ख्या भएको महिला राज्यमा कहीँ पनि पहुँच छैन, राजनीतिक आर्थिक उसको प्रतिनिधित्व हुनुपर्छ। दलित जसलाई सांस्कृतिक रूपले विभेद गर्ने, दोस्रो दर्जाको नागरिक बनाउने अवस्था अन्त्य हुनुपर्छ भनेरै त्यो जनयुद्धको सुरुवात गरिएको थियो। आज राज्यको देशकै मूल एजेन्डा बनेर त्यसलाई शान्ति प्रक्रिया हुँदै संविधान सभा हुँदै नयाँ संविधान निर्माण गरेर त्यो सम्बोधन भएका छन्। अब यो सबैलाई यो राष्ट्रिय एकता जो राष्ट्रिय शक्ति बनेको छ यसलाई अब राष्ट्र निर्माणमा राष्ट्रको समृद्धमा लगाउन सक्नुपर्छ। त्यो नै आजको हाम्रो जिम्मेवारी पनि हो, चुनौती पनि हो। आन्दोलनका सबै उद्देश्यहरू त पुरा हुँदैनन् एकैसाथ, तर मूल रूपमा राजनीतिक एजेन्डा, सांस्कृतिक एजेन्डा, आर्थिक एजेन्डाहरू पुरा भएका छन्। राज्य पुनर्संरचना भएको छ, सबै दलहरू एक ठाउँमा उभिएर यसलाई राष्ट्रिय एजेन्डा बनाइएको छ र संविधान मार्फत सम्बोधन भएको छ, राज्यको संरचना मार्फत सम्बोधन भएको छ। त्यसैले यसलाई अब आर्थिक विकास र समृद्धिमा रूपान्तरण गर्न सक्यो भने यथार्थमा यो जनताको एजेन्डा सम्बोधन हुन्छ। विप्लवजी चाहिँ फेरि पनि पुरानै बाटो हिँड्न खोज्नु भएको छ, अब सम्भव छैन। एउटा समय थियो राजतन्त्र भएको समय, एकात्मकता भएको समयमा, असमावेशी भएको समयमा, अब त्यो सबै एजेन्डा सम्बोधन भइसकेपछि अब त्यो आन्दोलन बन्दैन। आन्दोलन विद्रोह रहरले हुँदैन, परिस्थितिले हुन्छ। त्यसैले विप्लव समूह यो रूपले यो बाटोबाट सफल हुँदैन। मेरो उहाँहरूलाई के पनि अपिल छ भने अब मूलधारमा आउनुहोस्। संविधान जनताको भावना अनुसार परिमार्जन संशोधन गर्दै लान सकिने व्यवस्था छ संविधानमा। देश निर्माणको लागि पार्टी बनाउनुहोस्, चुनाव लड्नुहोस्, सङ्घमा सरकार या प्रदेश सरकार बनाउनुहोस्, त्यसलाई कसैले रोक्दैन। या जनतामा गएर आफ्नो कुरो भन्न, यो संविधानमा अपुरो छ भने, आर्थिक एजेन्डाहरूमा केही विमति छ भने खुल्ला शान्तिपूर्ण रूपले भन्न सकिन्छ। त्यस मूल बाटोमा आउनुहोस्, मूल बाटोमा आउनुको विकल्प छैन। वैद्यजी जसरी फेरि पुरानै धारामा जान्छु भन्नुभएको छ, अब सम्भव छैन। दुनियाँ धेरै अगाडि बढेको छ, सूचना प्रविधिको विकास, भौतिक पूर्वाधारको विकास, मान्छेको चेतना, यो सबैले अब किरणजीले एउटा सानो स्कुल त चलाउन सक्नुहुन्छ, सानो एउटा समूह चलाउन त सक्नुहुन्छ, त्यो सम्भव छैन। अब यसबाट पुरानो कुरा गरेर परिवर्तन सम्भव छैन। अब समाजवाद निर्माणको कुरो संविधानले पनि गरेको छ, सबै दलहरू सहमत छ, त्यो नै अबको बाटो हो। त्यो भनेको आर्थिक विकास, समृद्धि, राष्ट्रिय पुँजी निर्माण गर्दै, औद्योगिकरण गर्दै, रोजगारी सिर्जना गर्दै मात्रै त्यो सम्भव हुन्छ। धन्यवाद। तत्कालीन एमाले झापा आन्दोलन गर्यो, विद्रोह गर्यो, हुँदै एउटा कम्युनिस्ट धारा निर्माण गर्यो। तत्कालीन माओवादीले विभिन्न वैधानिक सङ्घर्षहरू हुँदै संसदमा तेस्रो पार्टी थियो, त्यसपछि विद्रोहमा गयो, माओवादी आन्दोलन निर्माण गर्यो, शान्ति प्रक्रियाबाट जो एउटा ठुलो आन्दोलन पार्टी निर्माण गर्यो। र खास गरी सङ्घीयता, गणतन्त्र, समावेशिता, सामाजिक न्याय जस्ता विषयहरू मूल एजेन्डा थिए। त्यसलाई हामी जनवादी क्रान्तिको एजेन्डा पनि भन्छौँ। त्यो पुरा भइसकेपछि दुवै पार्टी अलग अलग बस्नुको औचित्य रहेन र अगाडि खासै समाजवादतिर अगाडि बढ्नको लागि एक ठाउँ आउनै पर्थ्यो, एकै ठाउँ आयो। अलग अलग हुँदा चाहिँ कहिले माओवादी ठुलो हुने, कहिले एमाले ठुलो हुने र एउटा ठुलो हुँदा अर्को सानो हुने मात्रै हुन्थ्यो, साइज तलमाथि मात्रै हुन्थ्यो। आखिर एउटै विचार, एउटै आचार भएको पार्टी एक ठाउँमा आउनै पर्छ। नेपाली कङ्ग्रेस लगायतका आफूलाई प्रजातान्त्रिक भन्ने पार्टीहरू पनि एक ठाउँमा आउँदै गरेको छ, आउनुपर्छ। खास गरी लोकतान्त्रिक मधेसी मोर्चा, त्यसपछि कङ्ग्रेस मिलेर एउटा पार्टी बन्यो र अरू पनि त्यहाँ चाहिँ ध्रुवीकरण हुने प्रक्रिया छ। र यो चाहिँ राजनीतिक आन्दोलन सामन्तवादका सङ्घर्षमा थुप्रै वर्ग हुन्छ, बहुवर्ग हुन्छ, त्यसका विचार हुन्छ, पार्टी धेरै हुन्छ। जब चाहिँ औद्योगिकरण हुन्छ र समाजवादतिर जाने बाटो हुन्छ, औद्योगिकरण भइसकेपछि मूल रूपमा पुँजीपति वर्ग, श्रमिक वर्ग जस्तो मात्रै भएर जान्छ र दुई पार्टी हुन्छ। धेरै देशहरूमा तपाईँ अमेरिका हेर्नुहोस्, भारत हेर्नुहोस्, युके हेर्नुहोस्, धेरै विकसित देशहरूमा बिस्तारै बहुवर्ग घटेर दुईटा वर्गतिर आउँछ, दुईटा पार्टीतिर आउँछ, हाम्रो पनि दुई पार्टीतिरै जान्छ अन्ततः। त्यसैले एउटा लोकतान्त्रिक पार्टी, एउटा प्रगतिशील पार्टी जस्तो हुन्छ, दुनियाँभरि त्यही नै छ। अब बिस्तारै त्यतातिर ध्रुवीकरण हुन्छ। त्यसैले यो ध्रुवीकरण एउटा प्राकृतिक छ, आवश्यक छ। अरू पार्टी अरू समूहहरू पनि बिस्तारै ध्रुवीकृत हुन्छ।